हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग पनि मैले क्या बिहान सुरु गरिसकेको छु। अनि यहाँ हेर्नुहोस्, हामी चाहिँ आज हाम्रो यहाँ चाहिँ होटलको आज लास्ट डे हो। आज चाहिँ हाम्रो भ्रमणको पाँचवा दिन हो साथीहरू। अनि आज चाहिँ हाम्रो लास्ट भ्रमण हो। अनि यस पछाडि चाहिँ हामीहरू लाग्नेछौँ झापा, पोखरालाई बाई बाई गर्दै। अनि यहाँ हेर्नुहोस् है आजको भ्यू, यहाँ बिहानै यति बेला यस्तो भइरहेछ बाहिरको मौसम चाहिँ। यो चाहिँ पोखराको मौसम है साथीहरू। यहाँ हेर्नुहोस्, अब हामीलाई चाहिँ आज यहाँ पोखरा घुमाउनुहुन्छ, त्यस पछाडि बेलुकातिर चाहिँ हामीहरू फेरि झापातिर लाग्नेछौँ। यहाँ बिहानैको मौसम चाहिँ यस्तो छ पोखरामा। यहाँ हेर्नुहोस् है साथीहरू। हामीले चाहिँ रुमलाई पनि चटक्क मिलाइदिइराखेको छौँ। अनि यहाँ दिदीहरू सबै तयार भइसक्नुभयो। हाम्रो सामानहरू हेर्नु साथीहरू, आउँदा कति कम्ती थियो, अब जाँदाखेरि यहाँ कति धेरै भइरहेछ क्या। अब यसरी अब हामीहरू यहाँबाट बाहिर निस्किने हो। बन्द गरिदिइराख्छु। ल, आजको हाम्रो लास्ट दिन मुक्तिनाथ प्यालेस। यो होटल चाहिँ एकदमै राम्रो छ है साथीहरू। पोखरा यहाँ भिजिट गर्न आउँदाखेरि चाहिँ यहाँ बस्नु होला, हामीलाई चाहिँ यस्तो राम्रो लाग्यो। यहाँ होटलमा चाहिँ घर जस्तै लाग्यो क्या, कस्तो आनन्द बस्नु खानु एकदम राम्रो। अनि यहाँको स्टाफहरू पनि एकदमै राम्रो हुनुहुन्छ। हाम्रो यहाँनिर गाडीहरू स्टार्ट भइसकेको छ। के पो गरे उनीहरूले?
अन्तिम दिन। अब हामी होटल पोखरा होटललाई बाई बाई गर्दै बिदा हुँदैछौँ र हामी बिदा हुने क्रममा हामी विभिन्न पोइन्ट आज भ्याएसम्म विभिन्न पोइन्ट, पोखराको विभिन्न पोइन्ट घुम्नेछौँ। र हाम्रो घुम्ने क्रममा पहिलो पोइन्ट भनेको हामी अब बिन्दबासिनी मन्दिर जाँदैछौँ, बिन्दबासिनी मन्दिर दर्शनको लागि।
दिदी हेलो गरिदिनुहोस्। हेलो। ल, हामी चाहिँ यति बेला पोखराको वृन्दावासिनी मन्दिरको लागि जाँदैछौँ।
मन्दिरमा जाँदैछौँ।
जाँदैछौँ हामीहरू। मन्दिर यहीँनिर छ साथीहरू। अब हामीहरू चाहिँ जाँदैछौँ आज यहाँदेखिको। आजको बिहानको दर्शन चाहिँ हामीले वृन्दावासिनीदेखि सुरु गर्दैछौँ। सबैजना, सबै हाम्रै ग्रुपको यता पछाडि पनि आउनुहुँदैछ आमाहरू। अरू पर गाडी पर उभिरहेको।
ठाउँ राखिदिएको कि।
भोलिको लौरेहरू रहेछन् नि त भाइहरू त। हो नि। भविष्यका लौरेहरू। आया हौ। पछि तिम्रो छोरा मेरो छोरा पनि यस्तै आउँछन्।
यस्तै बनाउने कि?
बनाउने हो नि हो।
तपाईँ छोरी पाउनु उहाँहरूलाई।
मेरो छोरी छ नि।
ए, उहाँहरूको छोरा छ।
हामी त लौरे परिवारबाटै हो कि।
हामी साँच्चै रमाइलो भन्नु।
पछि यो यादगार भनेर यहाँ हामी सबै लाइनमा छौँ यति बेला। यहाँ चाहिँ भविष्यको लौरेहरू रहेछन् है साथीहरू। यहाँ हेर्नुहोस् छोराहरूको, यो ब्रिटिसको लागि होला। सबैजना यहाँ आउनु हुँदो रहेछ है।
मर्निङ वाक गरेर।
सबै।
सक्स नलाउनु पर्थ्यो नि, अनि बरु अहिले खुट्टाहरू पुसेर।
लु, यहाँ चारो हाल त।